नमस्कार दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, यहाँहरूलाई अवगतै छ, हामी कार्यक्रममा विभिन्न नयाँ स्थानमा गएर नयाँ नयाँ विषयवस्तुहरूलाई समावेश गर्दै आइरहेका छौँ र आज भने कार्यक्रम एकदमै स्पेसल रहेको छ। आज भने हामी आइपुगेका छौँ। तपाईँहरूले थोरै ब्याकग्राउन्डमा फोकस गरेर हेर्नुभयो भने पनि तपाईँहरूलाई थाहा हुनेछ। आज हामी आइपुगेका छौँ ठमेल बजारभित्र। ठमेल भन्न बित्तिकै पर्यटन व्यवसायहरूको एउटा मूल स्थान भनेर हामीले चिन्ने गरेका छौँ। तर कोभिड-19 कोरोना भाइरस पछाडि भने ठमेल बजार केही अलिकति सुस्त भएको अवस्था पनि रहेको छ। हामीले विभिन्न माध्यमहरूबाट जानकारी पाइरहेका छौँ र आज हामी कार्यक्रम तयार गर्नका लागि ठमेल बजार आएका छौँ र आज यहाँ कस्तो छ, के छ, यहाँको सम्पूर्ण गतिविधिहरू चाहिँ यहाँलाई जस्ताको तस्तै म देखाउनेछु। सो अहिलेको लागि पनि आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। ठमेल बजारमा रहेका छौँ हामी र एकजना दाई हुनुहुन्छ यहाँ पसलको छेउमा उभिरहनु भएको छ। म दाईसँग कुरा गर्न चाहन्छु। नमस्कार दाई, आराम हुनुहुन्छ?
नमस्ते। आरामै हुनुहुन्छ।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम सिड्डु।
चिसो चिसो मौसम छ, पसलमा त ग्राहक त कोही पनि हुनुहुन्न।
छैन अहिले एकदम छैन, अहिले एकदम जिरो छ, आउँदैन।
कतिको व्यापार भइरहेछ दाई? जिरो? जिरो नै छ त?
यो कुहिरे मार्केट हो होइन, कुहिरे नभएपछि छैन, एउटै छैन।
तपाईँको पसलहरूमा के के छ? सबै यो त टुरिस्टहरूको लागि मात्रै होइन,
त्यही कपडाहरू सबै टुरिस्टहरूको, अलिअलि लोकललाई पनि छ, तर अब लोकल पनि अहिले खासै छैन त्यो।
कोही पनि आउनु भएको छैन है। जस्तै पहिले र अहिलेकोमा त अब कम्पेयरै नगरौँ होइन, एकदमै थोरै छ। तर पनि कतिसम्म तपाईँको रेन्टहरू तिर्न त पुग्छ?
नै पुग्दैन अहिले, गाह्रो छ अहिले। ऋण गरी गरी तिर्ने हो, अहिले तिरेको पनि छैन, गाह्रै छ अलि।
जस्तै तपाईँलाई यो रेन्टहरू तिर्नलाई केही होइन, लकडाउन कोभिड-19 कोरोना भाइरसले गर्दा तपाईँलाई केही सुविधाहरू भयो?
सुविधाहरू अलिअलि अब दिनुभएको छ, अलि रेन्टमा डिस्काउन्ट गरिदिनु भएको छ।
कति पर्सेन्ट?
अब त्यस्तै 30% जति।
गाह्रो छ सर्भाइभ गर्न, के प्लान गर्दै हुनुहुन्छ?
गाह्रो छ। अब अहिले त कुरिरहेको छु होइन, अब हेरौँ कतिसम्म हामी सक्छु।
एक वर्ष अगाडिको त्यो पर्यटनहरू आएर किनबेच, त्यो चहल पहल, त्यो सम्झिँदा त अब त सपना जस्तो लागिसक्यो होला।
सपना भइसक्यो हजुर, सपनै हो।
अब त्यस्तो हुन्छ कहिले हुन्छ होला जस्तो लागेको छ?
त्यही आशा त गरेछु हामी, अलि हुन्छ कि भनेर बसेको हो, नभए हामी छोडिदिन्थेँ यहाँ होइन। त्यही आशा गरेर बस्यो, अब हेरौँ कहिले हुन्छ, भन्न सकिन्न यो।
ठिक छ, आशा गर्नु होला, सास रहन्जेल आश रहन्छ भन्छन् होइन, राम्रो राम्रो सोच्नु होला, पक्कै पनि नर्मल होला।
त्यही हो।
कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आज हामीले धेरैजनासँग कुराकानी गऱ्यौँ, तर तपाईँहरूले कति हेर्नुहुन्छ हामी सबैको त राख्न सक्दैनौँ, तर समग्रमा सबैजना चाहिँ एकदमै पीडित हुनुहुन्छ क्या। अहिले म अब पसलै छोड्छु होला सायद भन्नुहुन्छ, यति सुनसान रहेको छ। कति मेरै अगाडि पनि म देखिरहेको छु होइन, कति कति पसलहरू बन्द छ क्या, चाबी लक लगाइरहेको छ होइन। ठमेल बजारको अवस्था हेरेर कति एक्साइट भएर आइरहेको थिएँ म होइन, तर त्यति खुसी नै लागिरहेको छैन अहिलेसम्ममा है। र अहिले पनि हामी केही मानिसहरूसँग कुराकानी गर्ने क्रममै रहेका छौँ र केहीलाई अझै पनि समेट्ने प्रयास गर्छु म। दर्शकवृन्द, आज हामी ठमेल बजार आएका छौँ, मैले तपाईँहरूलाई भनिसकेकी छु। र आज ठमेल बजारको यो खुल्ला खुल्ला सडकमा एक दुईवटा पसलहरू मात्र खुल्ला थिए, जुन पसलमा रहनुभएका केही महानुभावहरूसँग पनि मैले कुराकानी गरिसकेकी छु, यहाँले सुनिसक्नु भएको छ। र आज भने मैले कार्यक्रममा विशेष रूपमा पर्यटन व्यवसाय र नेपालमा यसका भएका सम्भावनाहरूको विषयमा कुराकानी गरेकी छु। र मैले यहाँभन्दा अगाडिका कार्यक्रमहरूमा पनि पर्यटन व्यवसाय सम्बन्धी विभिन्न विषयवस्तुहरूमा कुराकानी गर्दै आइरहेकी छु, यहाँलाई अवगतै छ। तर आज भने अलिकति विशेष रहनेछ, किनभने यहाँभन्दा अगाडिको कार्यक्रममा हामीले जति पनि कुराकानीहरू गऱ्यौँ, जति मानिसहरूसँग कुराकानी गऱ्यौँ, जो जोसँग कुराकानी गऱ्यौँ, त्यसको हामीले आज अलिकति समराइज गरौँ भन्ने पनि कता कता लागिरहेको थियो मेरो मनमा पनि। त्यही भएर पनि आज हामी ठमेल बजार आयौँ र यहाँको खाली खाली सडकहरू देख्यौँ र केही महानुभावहरूसँग प्रतिनिधि पात्रका रूपमा कुराकानी गऱ्यौँ। र अब भने ठमेल बजारमै रहनुभएका पर्यटन व्यवसायीसँग हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ र मेरो साथमा हुनुहुन्छ पर्यटन व्यवसायी विमल धमलाजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकठाक छौँ भन्नु पऱ्यो। आधी सन्चो आधी बिसन्चोको अवस्थामा छ पर्यटन व्यवसाय।
ठमेल बजार आएपछि चाहिँ मलाई होइन आधी सन्चो आधी बिसन्चो भन्दा पनि यहाँ चाहिँ सबै बिसन्चो हो कि जस्तो फिल भइरहेको थियो कि, कति खाली खाली होइन। अफ क्यामेरामा पनि हामीले कुराकानी गऱ्यौँ होइन। यो यस्तै अवस्था हो या के हो, कस्तो अन्यलमा के कुराहरू, किनभने हामी जति मिडियामा कुराहरू सुनेका हुन्छौँ, हामीले क्वेसन गरेका हुन्छौँ होइन, अनि क्वेसनको एन्सर भेटेको हो कि होइन कि न हामी नै नरभुल्लमा भन्छ नि एउटा होइन, त्यस्तो त्यस्तो फिल भइरहेको थियो कि मलाई चाहिँ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ यो, किनभने हामी अहिले भित्र कुरा गरिरहेका छौँ होइन, बाहिरको अवस्था हेरेर कस्तो फिल आउँछ यहाँलाई?
यो पर्यटन व्यवसाय आफैमा एकदमै सेन्सिटिभ व्यवसाय हो। विगत अलिकति केही समय यता हेर्ने हो भने राजनीतिक अस्थिरताको कारणले गर्दा पनि पर्यटन व्यवसाय धराशायी थियो। बिचमा केही स्थिरताको सङ्केतहरू पनि नदेखेका होइनन्। पछि फेरि भूकम्प र अहिले फेरि कोरोनासम्म आइपुग्दा जुन सरकारले पनि घोषणा गरेको भिजिट नेपाल 2020 त्यो एब्सोल्युटली सिद्धियो। यो कुनै राज्यको दोष त भन्न मिलेन, यसमा राज्यको तयारी पूर्व तयारी त थिएन, तथापि यो कोरोनाले यसलाई प्रिभिलेज दिने काम गर्यो र कोरोनाले को कारणले गर्दा अहिले अस्तव्यस्त। स्पेसल्ली भन्यो भने ठमेल व्यवसाय, ठमेलमा रहेका पर्यटन व्यवसायीहरू हामीले हिजोका दिनमा पनि डोमेस्टिक पर्यटनलाई भन्दा इन्टरनेसनल टुरिस्टहरूकै हब बनाउनुपर्छ, इन्टरनेसनल टुरिस्टहरू नै यहाँको चाहिँ मेन स्रोत हुन् भन्ने हाम्रो ध्येयका साथ यहाँको व्यवसायहरू सञ्चालन र सञ्चालित थिए। आज आएर हेर्दाखेरि अब पर्यटन इन्टरनेसनल टुरिस्टहरू ठप्प प्राय हुँदाखेरि यहाँ बजार सुनसान छ, यहाँका मान्छेहरूमा एक खालको आर्थिक सङ्कट छ, मनोवैज्ञानिक त्रास त थिँदै थियो, व्यावसायिक त्रास पनि हुँदाखेरि अहिले हामी पर्यटन व्यवसायीहरू असाध्यै ठुलो मारमा छौँ। तपाईँले भन्नुभएको ठिकै हो, मैले आधी सन्चो आधी बिसन्चो भने पुरै असन्चो अवस्थामा छौँ।
जस्तै मलाई चाहिँ होइन कति सोध्ने होइन, हाम्रो देश नेपाल पर्यटन व्यवसायको सम्भावना भएको देश हो, यस्तो छ उस्तो छ भनेर धेरै भनेर हामी होइन भनिरहेका हुन्छौँ होइन। तर कति धेरै समस्याहरू छन्, कति धेरै समाधानहरू पनि छन् र त्यसलाई कति हुन्छ नि कति धेरै रोकथाम पनि भएका होलान्, कति के के भएका होलान् होइन। तर आज चाहिँ मलाई खास गरी होइन त्यसको अलिकति नेचुरल कुरा के हो त, त्यसको नेचुरल कुरा चाहिँ जो एउटा तपाईँ एउटा पर्यटन व्यवसायी हुनुहुन्छ, आफै पनि धेरै लामो वर्षदेखिको एक्सपिरियन्स भएको व्यक्ति हुनुहुन्छ मेरो सामुन्ने होइन, मलाई त्यो बारेमा अलिकति एनालाइसिस के खोताल्न भन्छ नि, खोताल्न मन लागिरहेको थियो कि। जस्तै मैले यहाँभन्दा अगाडिका गरेको कार्यक्रमहरूमा पनि कति के छन् त समस्याहरू, के छन् उपाय, समाधानका उपाय भन्दै क्वेसन गरेँ मैले नि यही माइक बोकेर होइन। अब त्योभन्दा पनि जति कुराहरू भए होइन, सरकारबाट पनि भए, प्राइभेट सेक्टरहरूबाट पनि भए, कति धेरै कति चाहिँ इम्प्लिमेन्टेसन भए अनि कति भएनन् भन्ने कुराहरू, त्योहरू कुराहरू पनि जान्न बाहिर जान जरुरी छ जस्तो लाग्छ मलाई होइन। यो बारेमा केही भन्न चाहनुहुन्छ?
पर्यटन व्यवसाय या पर्यटन भन्ने शब्द नै आफैमा डाइभर्सिटी हो। पर्यटन शब्द यति धेरै डाइभर्सिटी, यति धेरै चाहिँ यसको भेग छ, जसमा हामीले हरेक हरेक शब्द पछि नै पर्यटन जोड्न सक्दछौँ भन्ने लाग्दछ। पर्यटन आफैमा पनि एक खालको चाहिँ चुनौती पनि हो र त्यहाँ धेरै ठुल्ठुला अवसर पनि हुन्छन्। अहिले नै हामीले हेऱ्यौँ भने यो पोस्ट कोभिडको सिचुएसनमा पनि यति धेरै अवसरहरू हामीलाई छ, जुन कुराहरू त्यो व्यक्तिगत ढङ्गबाट या कुनै समूहगत ढङ्गबाट भन्दा पनि सिङ्गो राज्य लाग्नुपर्छ। यसमा सिङ्गो राज्यको ध्यान नपुगेको अवस्था हो। हिजो हामीले हेऱ्यौँ भने नेपालको पर्यटनलाई दुई तिनवटा पाटाबाट हेर्न सकिन्थ्यो। एउटा माउन्टेनियरिङ टुरिज्मको कुरा थियो, जो चाहिँ ट्रेकिङहरू गर्ने, एक्सपिडिसनहरू गर्ने थियो। बिचमा अलिकता केही हामीले हेरिटेज पर्यटन या हाम्रो चाहिँ प्राचीन सभ्यतासँग जोडेर पनि केही पर्यटनहरू प्रवर्धन भए, जस्तै योगाहरूको विषयमा पनि अलिकता कुराहरू उठे। तर नेपालमा यति धेरै कला, साहित्य, संस्कृति, सभ्यताको विषयहरू छन् जसलाई हरेक पोइन्टमा पनि हामीले पर्यटन जोड्न सक्दछौँ। हामी यहाँको कला, संस्कृति, सभ्यतालाई आजका दिनसम्म पर्यटनसँग जोड्न सकेको स्थिति होइन। अब कृषि पर्यटन जुन कुराहरू हामी राज्यका तर्फबाट पनि कृषि पर्यटनको विषयहरूमा पनि आएको छ, जसलाई डोमेस्टिक टुरिज्मको हिसाबले प्रमोट गर्न सकिन्छ भन्ने कुराहरू छ। तर हामीले यहाँ भएका जति पनि यो जैविक विविधतासँग पर्यटन भन्ने पनि कार्यक्रम दिन सकेनौँ। यो भनेको चाहिँ फेरि राज्यले गर्ने कुरा थियो। हिजो अर्थक्वेक गइसकेपछिको अवस्थामा राज्यले कुनै पनि अलिकति इनिसिएसन लिइदिएको भए नेपालमा धेरै ठुलो प्रगति हुन सक्थ्यो पर्यटनको क्षेत्रमा, तर त्यतिखेर पनि गरेन। र यो जति पनि अहिलेसम्म पर्यटन प्रवर्धन र विकास भइरहेको छ यो सबै व्यक्तिगत तौरबाट हाम्रो चाहिँ व्यवसायिकहरूले प्रवर्धन गरेर भएको छ, राज्यले कुनै पोलिसीका हिसाबले यसमा गरेको छैन। अहिले पोस्ट कोभिडको अवस्थामा पनि नेपाललाई राज्यले अलिकता फेसिलिटेट गरिदिँदो हो भने यसलाई चाहिँ टुरिस्टेड हब हुन सक्थ्यो, यो ट्रान्जिट पोइन्ट हुन सक्थ्यो। हामीलाई के छ, आजका दिनमा PCR negative आइसकेका मान्छेहरूलाई एयरपोर्टमा आइसकेपछि उहाँलाई हुन सक्दछ, हामीले त्यहाँ केही प्रोटोकलहरू म्यानेज गरौँ, डेडिकेटेड होटलहरू बनाऊँ, डेडिकेटेड ठाउँहरू बनाऊँ, टुरिस्टहरू जाने ठाउँहरू पनि डेडिकेटेड गरौँ, जसलाई चाहिँ स्थानीय र पर्यटकसँग मिसम्याच गर्दाखेरि हामीले यसलाई जोखिम बढाउन सक्छौँ। पर्यटकलाई पनि जोखिम, घुम्न आउने मान्छेलाई पनि जोखिम र हामीलाई पनि जोखिम हुने नभइकन अलिकति डिस्टेन्स मेन्टेन गरेर यो डेडिकेटेड ढङ्गबाट पर्यटन प्रवर्धन गर्न सकेको भए आजको दिनमा मलाई लाग्छ यति धेरै पर्यटकहरू यो ट्राभल सिकर भएर बसेका राखेका छन्। हामीलाई पनि कति इमेल गर्छन् कसरी आउने होला। अब जस्तै म आफै पनि पर्यटन व्यवसायी र होटल सञ्चालन गर्छु। आजको दिनमा होटलमा मात्रै होटलमा बुक गरेर कुनै पनि पर्यटन नेपालमा आउन सक्दैन, त्यसको प्रोटोकलले मेन्टेन गर्दैन। अब अहिले पनि मैले अस्ति बिचमा होटल एसोसिएसनसँग पनि अलिकता कुरा गरेँ, मेरो चाहिँ गाइडलाइन अर्गनाइजेसन हो, उहाँहरूसँग अहिलेसम्म केही कुरा छैन। अहिले पनि कुनै पर्यटक आउनुपर्छ भने ट्रेकिङ एजेन्सी ट्रेकिङ कम्पनीसँग जोइन हुनु पऱ्यो। ट्रेकिङ कम्पनीले एउटा त्यसको चाहिँ निश्चित प्यारामिटरहरू पुरा गरेर चाहिँ ट्रेकिङ एजेन्सी एसोसिएसनलाई निवेदन दिनु पऱ्यो। ट्रेकिङ एजेन्सी एसोसिएसनले तपाईँको टुरिज्म बोर्डलाई दिनु पऱ्यो। टुरिज्म बोर्डले बल्ल इमिग्रेसन अफिसलाई दिन्छ र विदेशीहरू आउनु। यो सबै फन्डा पुरा गरेर कुनै पनि विदेशी नेपाल आउन चाहँदैन। उनीहरूका लागि त अलिकति सहज र सजिलो बाटो बनाइदिने राज्यले अरू देशहरू सुस्ताएको बेला राज्यमा
जस्तै थोरै कुरा काटेँ, यो जसरी अहिले यो टुरिस्टहरू आउनको लागि प्रोटोकलहरू बनाइएको छ हैन, त्यो एक तरिकाले हेर्ने हो भने जुन तरिकाले अहिलेको रिसेन्ट हाम्रो पोलिटिकल स्ट्याटस हाम्रो देशको हेर्ने हो भनेदेखि कति धेरै ग्यादरिङ, कति धेरै सभा सम्मेलन, त्यो त तपाईँलाई पनि अवगतै हुनुहुन्छ हैन। त्यो गर्नु र अनि केही पर्यटनहरू चाहिँ 100-200 जना पर्यटनहरूलाई त्यति धेरै प्रोटोकल हैन, मैले यसमा केही भनिनँ, तपाईँ भन्नुहोस् न।
यसमा यही त हो राज्यको निरीहतापन। राज्य कहाँ छ भनेर व्यवसायी या सबै सर्वसाधारणले पनि खोजिराखेका स्थिति हो। आजको दिनसम्म राज्य भेट्न सकेको छैन कुनै पनि नागरिकले। म आजको दिनमा व्यवसायी भनौँ या नागरिकले, कुनै पनि व्यक्तिले राज्य भेट्दैन। यो देशमा राज्य छ, राज्य सञ्चालन भइराखेको छ, राज्य कहाँ छ भन्ने कुरा थाहा छैन। व्यवसायीहरू यति धेरै पीडामा छन्। आजको दिनमा पर्यटन व्यवसाय तपाईँले कुरा उठाइहाल्नुभयो, म आफै पनि अब एक खालको भिक्टिम नै हौँ। अहिले पर्यटन व्यवसायलाई क वर्गको यो कोभिडको कारणले गर्दा प्रभावित क्षेत्रमा भनेर राज्यले बजेटमा त ल्याएन, तर मौद्रिक नीतिमा काहीँ न काहीँ समेट्ने काम गर्यो। सबै व्यवसायीहरू त्यसमा खुसी थिए, तर त्योबाट लाभ कतिले लियो त? मलाई लाग्दैन निम्न व्यवसायी या मध्यम व्यवसायीहरूले त्यसको लाभ दिन सकेको छैन। उच्च व्यवसायी दुई चारजनाहरूले आफ्नो पहुँच पावर शक्तिका सदुपयोग या दुरुपयोग गरेर केही न केही प्रिभिलेज लिए होलान्, त्यसमा म लिए भन्न सक्दिनँ, किन भन्दा त्यहाँ जुन खालको चाहिँ मौद्रिक नीतिमा आए पनि बैङ्कहरूलाई चाहिँ उनीहरूले चाहिँ कुनै पनि पेपरहरू नपठाएको, बैङ्कले आफ्नो कामहरू निरन्तर गरिराखेको, बैङ्किङ कारोबारहरूमा केही कुराहरू अलिकति थपघट भए तापनि वस्तुत कुराहरू त्यहाँ चेन्ज नभएको भन्ने बैङ्कको जानकारी छ। त्यसो हुँदाखेरि त्यो मौद्रिक नीतिमा आएको प्रिभिलेजहरू राज्यबाट लिन सकेन। अर्को कुरा जोडौँ यहाँलाई, घरबेटी र व्यवसाय बिचमा एउटा एमओई भयो, रिभिजन गरौँ, हाम्रो चाहिँ अहिलेको सिचुएसनले गर्दाखेरि भाडा दरमा कटौती गरौँ भन्ने हाम्रो कुरा आयो। तर कटौती गरेर राज्यमा तिर्नुपर्ने जो टिडिएस थियो 10% घर बहाल कर, त्यसमा पनि राज्यले पुराका पुरा लिएको छ। अब यसरी हेर्ने हो भने बत्ती, पानी, बिजुली यो सबै चिजहरूमा राज्यको उपस्थिति छ शून्य प्राय। व्यवसायीहरूले बेनिफिट कहाँबाट लिइराखेका छन् त? व्यवसायीहरू केमा छ त? त सशङ्कित छन्, आतङ्कित छन् व्यवसायीहरू। यो बेलामा गर्न अब तपाईँ हेर्दै जानुहोला, अब चैत वैशाख आउन लाग्यो, चैत वैशाखपछि ठमेल अझ योभन्दा बेसी सुनसान हुनेवाला छ। किन मैले यो तपाईँलाई एज अ फोरकास्ट गरिराखेको छु भन्नु होला भने व्यवसाय छैन, एक वर्ष अगाडि नै चाहिँ एडभान्स रेन्टिङ तिर्नेहरू बाध्यता बस्नु परेको छ। अब बस्नलाई सक्ने कि नसक्ने यसका चाहिँ दिगोपन के हो भन्ने कुरा केही पनि छैन। राज्यले हामीलाई प्रोटेक्ट गर्छ भन्ने कुरामा चाहिँ राज्य व्यवसायी मात्रै होइन, कुनै पनि नागरिक केही होला, एकाध जमात होला, ती घेराभित्र राज्य उपस्थिति होला, तर राज्य व्यक्तिमा पुग्न सकेन, व्यक्ति संस्थामा पुग्न सकेन, व्यवसायी घरानामा पुग्न सकेन, व्यवसायीहरूमा पुग्न सकेन। यो एउटा विकराल स्थिति राज्यबाट छ। यदि राज्यले सही ढङ्गबाट पोस्ट कोभिडको अवस्थामा पनि अब हामीलाई एउटा राम्रो पाठ सिकाएको छ। हेर्नुहोस्, यो तपाईँले विषय उठाउनु भयो, मलाई खुसी पनि लाग्यो। यो पर्यटनको बहुआयामिक क्षेत्रभित्र हाम्रो प्राचीन सभ्यता, संस्कृति, हाम्रो खानपान, यो रीतिरिवाज, हाम्रो भनौँ यो सभ्यतासँग जोडिएर हामीले अलिकति केही कुराहरू प्रवर्धन गर्न सक्यौँ भने सायद लाग्छ नेपाल पर्यटनको एउटा उचित गन्तव्य हुन्छ। किन भन्दा हाम्रो खानपान अहिले तपाईँले हेर्नुभयो भने म आफै पनि धेरै त गरेको छैन, 20-22वटा देशहरूमा भिजिट गर्दाखेरि हाम्रो खानपानको कारणले गर्दा पनि हामीलाई निकै नै स्वास्थ्यकर बनाइराखेको छ। हामीले अहिले आएको नयाँ चिजहरूमा धेरै प्रवर्धन गरिरहेका छौँ, तर त्यसो नगरिकन हाम्रो पुरानो हाम्रा बाबुबाजेहरूले जुन खानपानको चाहिँ सन्तुलित आहारको चाहिँ आहार व्यवहार चाहिँ प्रयोग गर्थे, त्यसले हाम्रो इनर्जी, इम्युनिटी सबै कुराहरूलाई म कहिलेकाहीँ त लाग्दछ यो केही गऱ्यो होला नि भन्ने लाग्दथ्यो। तर यो आयुर्वेदिक पक्षमा अहिले हामीले मेडिकल साइन्सलाई ठ्याक्कै ठ्याक्कै च्यालेन्ज गरेका छ। त्यसो हुँदाखेरि आयुर्वेदिक पर्यटन पनि नेपालमा, किन भन्दा नेपालमा यति धेरै वनस्पति छन् जुन हरेक चिजहरू चाहिँ मेडिसिन हुन्। त्यसो हुँदाखेरि नेपालले त हेर्नु यति धेरै चाहिँ सम्भाव्यता, पर्यटन भनेर घुम्न आउने, ट्रेकिङै बोकेर जाने, पोटरै लिएर जाने, गाइडै बोकाएर नेपाली छोराहरूलाई त्यो मात्रै होइन नि त। यहाँ त पर्यटनभित्रको बहुआयामिक पक्षलाई हामीले हेर्न सक्यौँ भने धेरै राम्रो हुनेछ।
हाम्रो देश नेपाल चाहिँ एउटा प्राकृतिक रूपमा पनि एकदमै राम्रो रहेको सौन्दर्यको हिसाबले, अनि हाम्रो देशमा यस्तो देश हो कि हाम्रो देशमा 6वटा ऋतुहरू हुन्छ होइन। क्लाइमेटदेखि लिएर यहाँको बायोडाइभर्सिटी हरेक चिजहरूमा चाहिँ हामी यसमै चाहिँ उत्कृष्ट छौँ हामी। किनभने यहाँनिर कोही 7 स्टार होटलमा गएर रमाइलो गर्नको लागि कुनै पनि टुरिज्महरू तान्न हामीलाई गाह्रो पर्ला होइन। जस्तै यहाँले कल्चरल कुरा गर्दाखेरि होइन, अहिले हाम्रो देशमा भित्र हेर्ने हो भने पनि कतिपय कुराहरू लोप भइरहेको अवस्था छ। अब नराम्रो कुरालाई त मोडिफाई गर्दै लानुपर्छ, त्यो त राम्रो कुरा हो। तर किनभने हाम्रो देशमा आउने भनेको त हाम्रो संस्कृति, हाम्रो चाहिँ हामीले गर्ने त्यो संस्कार, अतिथि संस्कार जुन चाहिँ हाम्रो देश नेपालमा मात्रै र हामीले मात्रै गर्छौँ। हामीलाई अरू देश गयौँ भने हामीलाई पाउँदैनौँ होइन। त्यो स्पेसालिटी त हाम्रो देशमा मात्रै छ नि त। भनेपछि त्यो कुराहरू पनि कति कुरा हाइड भइरहेछ नि होइन। जस्तै तपाईँको नि होटल छ होइन, होटल व्यवसायी हुनुहुन्छ भनेपछि तपाईँहरूको पनि त्यस्तो केही छ होला। यो सुन्दा सानो लाग्छ तर कस्तो ठुलो हुन्छ नि। यसले गर्दा चाहिँ हामीले कति धेरै मान्छेहरूलाई चाहिँ आकर्षित गर्न सक्छौँ होला जस्तो लाग्ने कि होइन।
हेर्नुहोस्, यो तपाईँ ठिक ठिक कुरा गर्नुभयो। नेपाल आफैमा पनि बहुजाति, बहुभाषी, बहुसांस्कृतिक सम्पदै सम्पदाको देश हो। यसमा हामीले अलिकता धेरै कुराहरू, अलिकता होइन धेरै कुराहरू चेन्ज गर्न सक्दछौँ र त्यसलाई पर्यटनसँग हामीले जोड्न सक्दछौँ। हामीले हाम्रो रीतिरिवाज, हाम्रो संस्कृति, सभ्यता, यो हरेक चिजहरूमा हेर्नुहोस्, संसारमै म म्यानेजमेन्टको स्टुडेन्ट भएको कारणले गर्दा म के भन्दछु भने बिजनेस हुनका लागि युनिक पोइन्ट अफ सेल हुनुपर्छ भन्ने हाम्रो
जस्तै यहाँनिर चाहिँ डल्लपमा 5 स्टारमा सुत्नको लागि होइन कि हाम्रो गुन्द्री पिरा, हाम्रा खोसेलाका चप्पलहरू होइन लाउनलाई, अनि त्यो जस्तै काहीँ पनि गएर टपरीमा मोमो खानलाई, टपरीमा खाना पनि खानलाई होइन, यस्तो यस्तो भयो भने यस्तैको लागि त आउने होला नि हाम्रो देशमा पर्यटनहरू।
हो, पक्कै पनि। युनिक पोइन्ट अफ सेल के हो त? नेपालको युनिक पोइन्ट अफ सेल के हो भन्दा हाम्रो unique point of sale naturally beauty नै हो, त्यसमा कुनै डाउट छैन। अर्को भनेको कल्चरल ब्युटी। यहाँ चाहिँ विभिन्न, तपाईँ काठमाडौँमा बस्नुहोस्, नेवारी सभ्यता अब करिब करिब अलिकता धेरै नै ओझेलमा परिसकेको छ। पोखरा जानुभयो भने त्यहाँ गुरुङ सभ्यता देख्नुहुन्न त, जबकि त्यो गुरुङहरूको चाहिँ एउटा ठाउँ थाकथलो रहेको ठाउँ छ। तपाईँको तामाङ हेरिटेजको कुरा गर्नुहुन्छ भने लाङटाङतिर जानुभयो भने तामाङ हेरिटेज, थारू कल्चर त हामीले प्रवर्धनै गरेका छैनौँ टुरिज्ममा। अब शेर्पा भनेपछि उही भारी बोक्ने भनेका छौँ। शेर्पाको कल्चर, त्यसको भाषा, लुगा, खाना, यी सबै कुराहरूलाई हामीले डाइभर्सिटी गर्न सकेका छैनौँ। अनि अलिक पश्चिममा गयो भने मगर समुदाय, त्यो मगर समुदायसँग चाहिँ त्यो खालको इन्टिमेट हामीले गर्न सक्छौँ। कल्चरल ब्युटी यति छ हामीसँग, यो कल्चरल ब्युटीलाई हामीले चाहिँ टुरिज्ममा प्याचअप गर्न सक्न साथै नेपाल त हेर्नुहोस्, मलाई लाग्छ मेरो जेनेरेसनले नेपालमा पर्यटक भनेको नेपालमा हामीले यो चिज छ भनेर देखाइदिनुपर्छ, पर्यटक आउँछ। तर नेपालमा पर्यटन बोर्ड छ, त्यसको प्रवर्धन गर्नलाई त्यसले पर्यटन बोर्डले गर्ने भनेको चाहिँ तपाईँको जियो म्यापिङ गरिरहेछ गुगललाई च्यालेन्ज गर्नको लागि।
त्यो अब्सोल्युट सम्भावना छैन। गुगलभन्दा पर्यटन बोर्डले बनाएको जियो म्यापिङ त्यो काम छैन। तपाईँको अर्को हेर्नुहुन्छ भने विभिन्न थेसिसहरू गरेका पुस्तकहरूका लागि टियुमा हो हामीले गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। त प्रवर्धन गर्ने नाममा पर्यटकले के खोज्दछन्, यसको डाइभर्सिटी नगरिकन पर्यटन बोर्डले त्यो खालको अरू अरू क्रियाकलापमा उसको इन्भल्भमेन्ट देखाएको छ। राज्य पर्यटन मन्त्रालय छ, मन्त्रालयसँग मलाई लाग्छ म जान्ने हुनु त हुँदैन, तर मन्त्रालयमा कुनै पनि पर्यटनसँग अनरिलेटेड पर्सनहरू त्यसको विज्ञ हुन्छन्। भनेपछि तपाईँ पर्यटनलाई के कसरी दिनुहुन्छ त? पर्यटन भनेको विदेशी मात्रै होइन, स्वदेशी पनि हो। स्वदेशी पर्यटनको लागि प्रवर्धन गर्न के छ त नयाँ आयामहरू भन्ने कुराहरूमा हाम्रो खोजी हुन जरुरी छ।
जस्तै केही समय अगाडि हामी कुरा गर्दै थियौँ होइन, कुरा आइसकेको थियो विषय। मैले पनि यहाँभन्दा केही कार्यक्रमहरूभन्दा केही महिना अगाडि मेरै कार्यक्रममा मैले नेपाल टुरिज्म बोर्डको प्रवक्तासँग कुरा गरेको थिएँ होइन। उहाँले चाहिँ कति कन्फिडेन्सका साथ भन्नुभएको थियो, जस्तै तपाईँले अघि यहाँ कम्प्लेन गर्दै हुनुहुन्थ्यो होइन, यस्तो भएन भन्दै, तर कसको कुरा पत्याउने होइन, यहाँ आएर कुरा गर्नु यस्तो, उहाँ गएर कुरा गर्नु यस्तो भनेर चाहिँ होइन। जस्तै उहाँले भन्नुभएको थियो कि होइन, हामीले कति धेरै प्याकेजहरू ल्याएका छौँ, यो गरेका छौँ, उहाँहरूलाई चाहिँ हामीले प्रवर्धन गर्नको लागि, उहाँहरूलाई इन्करेज गर्नको लागि यो गरेका छौँ भन्नुहुन्छ। तपाईँ एउटा होटल व्यवसायी, तपाईँको होटल मैले आज हेरेँ पनि होइन, यति ठुलो होटल रहेको छ। अरू पनि तपाईँहरूको साथीहरू, तपाईँले पनि मसँग केही कुराकानी गर्नुभयो होइन, भनेपछि तपाईँहरूले त्यो प्याकेजहरू, ती फेसिलिटिजहरू केही पनि पाउनु भएन?
यस्तो छ, राज्यले बनाउने त्यो खालको पूर्वाधार तपाईँले अझ उहाँलाई एउटा डेटाबेसमा सोधिदिनु भएको भए अझ बेटर हुन्थ्यो। तपाईँले पर्यटन प्रवर्धन गर्नुभयो, कति नम्बर अफ टुरिस्टहरू यसको कारणले गर्दा बढे, जुन चाहिँ युनिक पोइन्ट अफ सेल के हो त, तपाईँले बनाउनु भएको प्याकेजको युनिक पोइन्ट अफ सेल के हो भनेर तपाईँले अलिकता सोधिदिनु भएको भए उहाँहरूसँग सायद मलाई लाग्छ उत्तर हुने थिएन। किन भन्दा हामीले जे गऱ्यौँ हिजो
फेरि चान्स मिल्यो भने म जरुर सोध्छु।
होइन, पक्कै पनि तपाईँले यो सोध्नु होला, तपाईँको युनिक पोइन्ट अफ सेल के हो त, तपाईँले प्याकेज बनाउनु भयो, तपाईँ जस्तै हामीले गरेका छौँ अहिले। अब तपाईँलाई एकदम भनौँ फेसबुक दुनियाँमा यो डिजिटल मार्केटिङ, यो इन्स्टाग्राम, युट्युब यस्ता यस्ता कुराहरूमा हामीले होटललाई चाहिँ अलिकति केही विशेषता दिन सक्छौँ, तर यो व्यक्ति गरेर नहुने रहेछ। हामीले धेरै नै कोसिस गऱ्यौँ, प्याकेजहरू बनायौँ। अहिले फेरि प्याकेज भन्न साथै चिपमा गइहाल्छ। हेर्नुहोस्, सस्तो कसले सस्तो दिएछ, सस्तो के छ, त्यसको फेसिलिटी के छ छैन, त्यसले दिने खोजेको विषय के हो छैन, तर सस्तो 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 भनिराखेका छौँ। जसको कारणले गर्दा ठमेलमा चाहिँ स्वदेशीहरू प्रवर्धन गर्न सकिएन, विदेशीहरूको अहिले समस्या छ, विदेशीहरू आउने सम्भावना छैन। त्यसो हुँदाखेरि पर्यटन प्रवर्धन गर्नका लागि स्थापित संस्था टुरिज्म बोर्डले कम्तीमा यो खालका चाहिँ विषयहरू होइन, कसरी डोमेस्टिक पर्यटन प्रवर्धन गर्न सकिन्छ, त्यसको डाइभर्सिटी कसरी गर्न सकिन्छ, यहाँको विदेशीहरूलाई त्यहाँ स्वदेशीहरूलाई त्यहाँ तान्ने, त्यहाँको स्वदेशीहरूलाई यहाँ ल्याउने, यो मुभमेन्ट कसरी गर्न सकिन्छ भन्ने खालको स्पेसल प्याकेजहरू अब पैसामा मात्रै होइन कि युनिक पोइन्ट अफ सेलका हिसाबले चाहिँ युनिक चिजहरू के के दिन सकिन्छ भन्ने हिसाबले हामीले गएनौँ भने सायद लाग्छ नेपालको पर्यटन असाध्यै धराशायी छ, नेपालको पर्यटनले राम्रो फड्को मार्न सक्दैन र हामी व्यवसायीहरू यसबाट पलायन निश्चित प्राय देखिन्छ।
आज मैले आज बिहान बिहान होइन, मर्निङ भाइबको लागि मैले एउटा बुक पढेको थिएँ होइन, त्यहाँ चाहिँ एउटा स्टेटमेन्ट थियो कि विद्वान व्यक्तिको होइन, हाम्रा हेर्ने आँखाहरू राम्रा हुनुपर्छ, हेर्ने नजरमा फरक पर्छ, सम्भावनाको खानी हो हाम्रो देश, अनि सम्भावना त यति धेरै हुन्छन् भनेर भन्नुभएको थियो क्या उहाँको कुरा होइन। भनेपछि अब सबैलाई ब्लेम गर्ने यो गर्ने भन्दा पनि तपाईँहरूले तपाईँहरूको आँखाबाट, तपाईँहरूको नजरबाट होइन, अब कसरी प्लान गरिरहनु भएको छ अनि कसरी केही आफैले, किनभने सबै अब यो भनेर त यिनीहरूको त स्ट्राटेजीहरू धेरै हुन्छ, अब धेरै गाह्रो छ नि त होइन, त्योभन्दा एउटा आफूले गर्न सक्ने म अब यो गर्छु भन्ने तपाईँहरूको प्लान सर्टकटमा बताइदिनुहोस् न।
यस्तो छ, 1960को दशकमा एडभेन्चर टुरिज्मले प्रवर्धन गर्यो, एडभेन्चर टुरिज्म नै प्रवर्धन भयो 1960 पछि तपाईँको अहिलेसम्म एक हिसाबले भन्यो भने अब नेपाललाई हामीले यो फुड, कल्चर हाम्रो अनि सभ्यता यसको पहिचान गराउने हिसाबले पर्यटन प्रवर्धन गर्न सक्यौँ भने अब पोस्ट कोभिड चाहिँ त्यसले धेरै नै फड्को लिन्छ, त्यसले एउटा माइलेज लिन्छ। हामीले त्यतातिर ध्यान केन्द्रित गर्नुपर्छ। हाम्रो कल्चर प्रवर्धन गर्नको, हाम्रो नेचुरल प्रवर्धन गर्नको लागि एडभेन्चर चाहिँ हामीले 1960देखि अहिलेसम्म नै प्रवर्धन गऱ्यौँ। हिमाल आउने, ट्रेकिङ जाने भन्ने कुराहरू नै हाम्रो अलिकति विशेषतामा पर्यो। त्यसो हुँदाखेरि अब चाहिँ कल्चरलाई नै प्रायोरिटी दिने, हाम्रो सभ्यतासँगै जोड्ने, मान्छेको आफ्नो सभ्यता आफ्नो पहिचान भनेको हामी जन्मिएर कहाँबाट आयौँ, हाम्रो पुनरुत्थान कहाँबाट भयो भनेपछि उत्थान कहाँबाट भयो भनेर पुनरुत्थान गर्नुपर्ने जरुरी देखिन्छ। त्यसो हुँदाखेरि त्यतातिर हामीले डाइभर्सिटी गर्न सक्यौँ भने नेपाल असाध्यै सम्भावना छ। मैले अघि नै भनिहालेँ, पर्यटन भनेको हरेक चिजलाई प्याचअप गर्न साथै पर्यटनसँग जोडिन्छ। तपाईँ यहाँबाट अलि पर घुम्न जानुभयो भने तपाईँ पर्यटक भइहाल्नुभयो, यहाँको तपाईँ बासिन्दा हो, त्यहाँ पुग्दा तपाईँ पर्यटक हुन्छ। भनेपछि त्यसलाई चाहिँ हामीले कसरी त्यो माइलेजलाई कसरी चाहिँ ग्र्याब गर्ने, त्यसलाई कसरी चाहिँ त्यो मुभमेन्टलाई चाहिँ हामीले क्यास कसरी गर्ने त भन्ने कुराहरू हामीले तय गर्न जरुरी छ। तपाईँले भन्नुभएको एकदम ठिक हो, यसमा ब्लेम गर्ने कुरा छैन। हामी सहकार्य गरेर राज्यलाई पनि अलिकति, तर एउटा चाहिँ चासो के भन्छ, गार्जेनसिपलाई अलिकति बेसी कराउनु पर्ने, गार्जेनले यस्तो गरिदियो हुन्थ्यो भन्ने आशा व्यक्त गर्नुलाई फेरि हामीले ब्लेम गरेको भनेर नबुझौँ।
हस्, यहाँको कुराकानीको लागि नि यहाँलाई धेरै धेरै धन्यवाद। अनि यहाँको जति कुराहरू छ होइन, मेरो सानो एउटा प्रयास कोही सम्बन्धित व्यक्तिले सुन्नुहोस् भन्ने मेरो पनि कामना छ। सँगसँगै यहाँहरूको आगामी दिनहरूको लागि पनि यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। तपाईँले यहाँभित्र भएका हाम्रो विभिन्न डाइभर्सिटीहरूलाई उत्थान गर्न जुन पहल र कोसिस गर्दै हुनुहुन्छ, यसले सार्थकता पाओस्। हामी तपाईँहरूसँग सँगै हुनेछौँ। पर्यटन व्यवसाय र चाहिँ मिडिया त असाध्यै नजिकको मित्र हुनुपर्दछ। हाम्रो पनि यहाँहरूसँग आगामी दिनहरूमा हाम्रा भोइसहरूलाई पनि सम्बन्धित निकायहरूमा पुर्याउने काममा यहाँहरूले सहजीकरण गर्नुहुनेछ भन्ने आशा गर्दछु र धेरै नै खुसी लाग्यो तपाईँसँग भेटेर।
Thank you so much. हस् त, आजको लागि भने उहाँसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीले धेरैवटा कार्यक्रम गऱ्यौँ र आज हामीले त्यसलाई समराइज गर्ने कोसिस पनि हामीले गऱ्यौँ र यहाँहरूलाई कस्तो लाग्यो हाम्रो यो प्रयास, यहाँहरूका प्रतिक्रियाहरू दिनु भने नभुल्नुहोला। नयाँ एपिसोडमा हामी नयाँ विषयवस्तुको साथ यहाँलाई जस्ताको तस्तै देखाउनको लागि आउने नै छौँ। तबसम्मको लागि क्यामेरामा साथ दिनुहुने सुन्दरजीलाई धन्यवाद। सँगसँगै म सीता पनि बिदा चाहन्छु। नमस्कार।